എന്റെ ഈശ്വര, എന്റെ
यदि तपाईँ पनि आफ्नो मोबाइलमा टिकटकमा गएर टिकटकलाई यस्तो गर्न चाहनुहुन्छ, हेर्नु यहाँ देख्न सक्नुहुन्छ, म अहिले गरेछु हेर्नु, र चलाएर देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ, यसलाई प्ले गर्छु हेर्नु,
അമ്മൂമ്മയ്ക്കൊരു ഹെൽമെറ്റ്, അമ്മൂമ്മയ്ക്ക് തീരെ ചെവിയായിട്ടൂടാ.
यहाँ देख्न सक्नुहुन्छ, चेन्ज पनि गरेर देखाउँछु हेर्नु। यहाँ क्लिक गरेर तपाईँ चेन्ज पनि गर्न सक्नुहुन्छ, अर्को भिडियो ल्याउन सक्नुहुन्छ हेर्नु। यसमा क्लिक गरेर हेर्नु, म क्लिक गर्छु, यसमा क्लिक गरेँ, यसरी तपाईँ पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँ क्लिक गरेर। र तपाईँ टिकटक हेर्नुका साथसाथै अरू पनि काम गर्न सक्नुहुन्छ, आफ्नो मोबाइलमा कुनै पनि काम गर्न सक्नुहुनेछ। र यदि तपाईँ फुल गर्न चाहनुहुन्छ, यसलाई फुल पिक्चरमा ल्याउन चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ माथि हेर्नु, यसमा क्लिक गर्नुपर्छ। हेर्नु यहाँ क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु, यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। हेर्नु फुल भइसकेको छ। यसरी तपाईँ पनि गर्न सक्नुहुनेछ। अब तपाईँ स्क्रोल गर्न सक्नुहुन्छ हेर्नु यसरी। ल त अब म बताउन गइरहेको छु कहाँबाट कसरी यसरी तपाईँ पनि गर्न सक्नुहुन्छ, स्टेप बाई स्टेप देखाउन गइरहेको छु। ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, यदि तपाईँ अरू प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ भने यसलाई फलो गर्नु। ल त अब म बताउन गइरहेको छु, यहाँ देख्न सक्नुहुनेछ। ल त त्यसको लागि पहिला टिकटक ओपन गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ टिकटक हेर्नु, यसमा क्लिक गरेर ओपन गर्छु हेर्नु, अनि त्यस्तो गरेर देखाउँछु। यसमा क्लिक गरेर, अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ हेर्नु, यस्तो देखा परेपछि अब स्क्रोल गर्छु, यहाँ देख्न सक्नुहुन्छ
A little bit to the right.
हेर्नु, यस्तो देखा परेपछि अब यसमा थिचेर राख्नुपर्छ, औँलाले प्रेस गरेर राख्नुपर्छ यो स्क्रिनमा। हेर्नु म राख्छु, राखेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ पिक्चर इन पिक्चर लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यदि तपाईँ अन गर्न चाहनुहुन्छ भने टर्न अनमा क्लिक गर्न सक्नुहुन्छ, यदि तपाईँ गर्न चाहनुहुन्न भने नट नाउमा क्लिक गर्न सक्नुहुन्छ। ल त हेर्नु म नट नाउमा क्लिक गर्छु हेर्नु, जस्तै म गरेर देखाउँछु। क्लिक गरेँ, अब क्लिक गरेपछि ब्याक आइसकेको छु, यो भएन। अब फेरि त्यहीँ जान्छु गर्नको लागि हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि फेरि यहाँ देख्न सक्नुहुन्छ पिक्चर इन पिक्चर लेखेको छ, त्यसमा नै क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि अब गरेर देखाउन गइरहेको छु हेर्नु, टर्न अनमा क्लिक गर्छु हेर्नु, यसमा क्लिक गर्नुपर्छ त्यस्तो गर्नको लागि। क्लिक गरेँ, अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब माथि स्क्रोल गर्नुपर्छ, जहाँ तपाईँको टिकटक छ त्यो ल्याउनुपर्छ। यहाँ हेर्नु म स्क्रोल गरेर टिकटक ल्याएर देखाउँछु, यसरी स्क्रोल गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ हेर्नु, यहाँ देख्न सक्नुहुन्छ टिकटक छ। अब यसको दायाँ साइड अन अफ छ, यसमा क्लिक गर्नुपर्छ एकचोटि। हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यो अन भइसकेको छ। अब जुन पनि भिडियोलाई, जुन पनि टिकटकलाई सानो पिक्चरमा ल्याउन सक्छु। ल त हेर्नु अब ब्याक जान्छु हेर्नु, ब्याक आयो। अब ब्याक आएपछि यहाँ देख्न सक्नुहुन्छ हेर्नु टिकटक ओपन भइसकेको छ। अब टिकटक ओपन भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, अब स्क्रोल गरिरहेको छु हेर्नु। अब यहाँ देख्न सक्नुहुन्छ यसलाई गर्न अब सानो पिक्चरमा ल्याउन यसमा क्लिक गरेर राख्छु, यसमा प्रेस गरेर राख्नुपर्छ, थिचेर राख्नुपर्छ। हेर्नु राखेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ पिक्चर इन पिक्चर लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ। हेर्नु यहाँ देख्न सक्नुहुन्छ, अब जे पनि गर्न सक्छु हेर्नु। क्यालकुलेटर ओपन गर्छु हेर्नु, यहाँ देख्न सक्नुहुन्छ ओपन गरिसकेको छु। अब जे पनि गर्न सक्छु यहाँ देख्न सक्नुहुनेछ। र यहाँ चेन्ज गर्नको लागि यसमा क्लिक गर्नुपर्छ हेर्नु, क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ चेन्ज भइसकेको छ हेर्नु। यसरी तपाईँ पनि गर्न सक्नुहुन्छ। हेर्नु फेरि चेन्ज गर्छु, सर्च लिइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। अब फुलमा गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ माथि, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ फुल भइसकेको छ हेर्नु। यसरी तपाईँ पनि गर्न सक्नुहुनेछ, जुन पनि भिडियोमा गएर नै यसरी तपाईँ पनि गर्न सक्नुहुनेछ। ल त्यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।